नमस्कार, कार्यक्रम आमामा स्वागत छ। म सबिना। कार्यक्रम आमा सबै आमाहरूमा समर्पित कार्यक्रम हो, जो आमा सन्तानका भविष्य बनाउनका लागि रहे, सन्तानको खुसीमा आफ्नो खुसी खोजे तिनी आमाहरूमा समर्पित कार्यक्रम आमा। ब्राजिलमा भइरहेको विश्वकप फुटबल अहिले सम्पूर्ण मानिसहरूको ध्यान त्यतैतर्फ तानिएको छ। विश्वकप सर्वाधिक लोकप्रिय खेलको रूपमा परिचित फुटबलको यस विश्व महाकुम्भले नेपालीहरूलाई पनि त्यति नै आकर्षित गरेको छ। विश्वकप फुटबलको सन्दर्भलाई यो पटक हामीले हाम्रो कार्यक्रममा समावेश गर्ने जमर्को गरेका छौं। आज हामी राष्ट्रिय फुटबल टोलीका पूर्व खेलाडी विराटजङ शाही र उनको आमालाई प्रस्तुत गर्दैछौं। आफू गुमनाम भएर आमाहरूले सन्तानको सुनाम खोजिरहेका हुन्छन्। प्रत्येकको जीवन आमाको रगत भएर बाँचेको हुन्छ अनि बाँच्नुपर्छ। आमालाई सम्मान गर्ने सन्तान असल बन्न सक्छन्। यदि आमालाई जिन्दगीदेखि पाखा लगाएर बाँच्न खोजियो भने उसको सफलता टुहुरो हुन्छ। त्यसैले हामी आमाको श्रद्धामा समर्पित हुने प्रेरणाहरू बटुल्छौं अनि प्रस्तुत गर्छौं यो प्रस्तुतिमा। उनी शान्ता शाही जन्म दिने आमाको बारेमा केही बताउँदै।
मेरोमा अब ऊ जमानाको मान्छे होइन, अब हामीलाई अर्थ भने घर आसी राम्रो वातावरण, परिवारसँग मिल्न पर्छ, यसो गर्नुपर्छ, सहनशील हुनपर्छ, बिस्तारै बोल्नुपर्छ होइन, त्यस्तो किसिमको अवस्था थियो कि हाम्रो त्यो बेलामा। आमा फेल गर्दाखेरि त अब दुनियाँ शून्य शून्य जस्तो नै लाग्यो नि। पछि उहाँकै उसले सम्झेर अनिखेरि अब आमा जस्तो दुनियाँ कोही पनि हुँदैन। आमा धरती नबोलिकन धरतीले सबै हामीलाई उ गरिरहेको छ नि, त्यस्तै आमा पनि अहिले पो थाहा भयो, अब आमा भएपछि थाहा हुँदो रहेछ कि अझ धेरै महत्त्व। त्यस्तै पहिले बच्चामा चाहिँ नि कस्तो कस्तो लाग्ने, र आफू आमा भएपछि अनि छोराछोरीहरूलाई अनि थाहा पाउँदो रहेछ आमाको महत्त्व नि त्यो बेलामा नभएपछि।
आमाले सिकाएका कति कुराहरू आजसम्म पनि बाँचिरहेका छन्। जीवन उपयोगी ती आमाका भनाइहरू पछिसम्म पनि बाँचिरहने त सम्झना न रहेछ, मात्रै सम्झना आमाको।
उहाँकै बोली वचन अहिले मलाई बिचबिचमा मोड, बिचबिचको मोडमा मलाई सहायता गर्छ। जीवनको मोडमा अहिले त्यो मेरो आमाको वचनले नै बिचबिचमा झसक्क एकछिन अडेर सम्झन मन लाग्छ, चौतारीमा के त्यसो हुन्छ। ऊ दुःख पर्दा सुख हुँदा, सुख पर्दा पनि दुःख पर्दा पनि आमालाई सम्झिन्छ।
आमाको निस्वार्थ मायाले आमालाई विशेष बनाएको छ। आमाको जस्तो निस्वार्थ मन अनि निस्वार्थ माया र साथ सायदै कसैको होला। आज राष्ट्रिय फुटबल टिमका पूर्व खेलाडी विराटजङ शाहीको अनुभव कार्यक्रममा आमाका विगतका केही सम्झनाहरू अबको प्रस्तुतिमा। उनी शान्ता शाही, फुटबल कर्मी विराटजङ शाहीकी आमा। उमेर 76। उनको जन्म काठमाडौँ ज्ञानेश्वरमा सम्पन्न परिवारमा भयो। राम्रो तरिकाले बाल्यकाल बित्यो उनको। बाबुआमाको साथमा पढाइ एसएलसीसम्म मात्र गर्न पाइन् उनले।
मेरो बुवाले चाहिँ नि मलाई त्यो पहिला त बाँडखरी हुन्छ नि, हिसाब किन गर्न नि, चिठी लेख्न सक्ने, अब हिसाब किताब गरेर राख्न सक्ने त्यो भए पुग्छ भनेर मेरो पिताजीले भनेको होइन। अनि पछि बुवा मुवाले त्यस्तै थियो, मुवाले त्यति नै पढेको हिसाब किताब गर्ने, नाम लेख्न सक्ने। अनि पछि चाहिँ नि 7 सालमा मेरो ठुलो बुवा खड्गमान सिंह बस्नेत होइन जेल परिसकेको थियो कि राजकाजमा 22 वर्ष जेल परेको। मेरो ठुलो बुवा निस्केपछि 7 सालमा अनिखेरि ठुलो बुवा निस्केपछि अनिखेरि मलाई पढ्नुपर्छ ल, पढ्ने र अब यस्तो plain living and high thinking भनेर चाहिँ नि अघि बढाउने चाहिँ मेरो ठुलो बुवा नै हो, मेरो गुरु। त्यो बेला अलिकति यहाँ मेरो बिहा गरेमा त पढ्ने त भन्ने पहिले कुरा थियो। अनि पछि यहाँ बिहा भइसकेपछि चाहिँ नि अनिखेरि पढ्ने वातावरण अलि मिलेन। मेरो सासू उहाँले उ भएको भने बाहिर निस्किनलाई कुनै मान्छे लिएर हिँड्नु पर्ने गर्ने त्यस्तो थियो पहिलाको। मेरो सासू डम्बर शमशेरको नातिनी हो होइन। यहाँ आएपछि वातावरण बेग्लै भयो। बाहिर छ नि मेरो प्रजातन्त्र भएपछि त मेरो ठुलबुवा निस्केपछि मेरो स्वतन्त्र भएको थियो होइन। अब यहाँ हाम्रो बिहा गरेपछि चाहिँ नि हामी आफ्नो घरको वातावरणमा मिल्न पर्यो। मुवाले त्यही सिकाएको थियो, आफ्नो घरको वातावरणमा बिगार्नु हुँदैन भनेर। त्यो नि सम्झना भयो। अनि यहाँकै वातावरणमा रीतिरिवाज होइन त्यसमा अनि बच्चाहरू भएपछि त अनि साथसाथै सबै हुँदो रहेछ नि।
18 वर्षको उमेरमा अर्जुन जङसाहीका साथमा बिहे भयो। नक्साल भगवती बहाल। सम्पन्नता थियो, दुःख उनले कहिल्यै देख्न परेन। भौतिक सुख सम्पत्ति उनले चाहे जति थियो, गाह्रो हुने कुरै थिएन। उनको भूमिका घरभित्रको खुसीलाई बचाउनु मात्र थियो। घरको रीतिथिति अनि नीति उनकै शब्दमा त्यसैमा चल्नुपर्ने अवस्था थियो उति बेला।
मेरो बिहा भने त नि त म लभ म्यारिज नै हो होइन, लभ म्यारिज हो। म उहाँ कान्तिश्वरीमा पढ्थेँ म त्यो बेलामा, मेरो बहिनी म कान्तिश्वरीमा पढ्थेँ। मेरो बिहा चाहिँ नि अनि यहाँ ज्ञानेश्वरबाट उहाँ पढ्न जान्थेँ। उहाँको घर चाहिँ नि यही हो होइन, ऊ त्यो चाहिँ घर हो यहीँ हो। हामी दुईजना पढ्नु उता पढ्न जान्थ्यौँ कि। अनि यहाँ सबैले उहाँ सासूले यहाँ उसको बुवाहरू सबैले राजाहरूले सबै देखेर अनि सबै हेर्न पर्थ्यो, झ्यालभरि हेर्न पर्थ्यो मलाई। माइतीको सुख बेग्लै, घरको सुख अलिक गरम होइन। घरको उहाँ त अब चराहरूलाई कस्तो उड्छन् नाच्छन् के उस्तो हुँदैन, फेरि हुन्छ होइन। माइतीमा फेरि हुन्छ। बिहा गरेपछि त ए आफ्नो घरको रीतिथिति नीतिमा त चल्नु पर्दो रहेछ नि त। त्यस कारण पहिले जस्तो फेरि गरिकन चाहिँ नि मेरो मुवाको वचन ट्याक्कै त्यहाँनिर आयो कि एक मोडमा, यो पनि एउटा मोड हो। त्यो मोडमा आएर सम्झेँ आफ्नो घर व्यवहार सबैले शान्ति सुस्ता सबैसँग राख्नुपर्छ, घर व्यवहार राम्रो मिलाउनुपर्छ भने मुवाले भनेको त्यो झट्ट याद आयो। अनि फेरि मैले आफ्नै घर यस्तोमा लागेँ।
भन्छन् घर बचाउने सबै जिम्मेवारी महिलाको काँधमा पुगेको हुन्छ। बिहेपछि श्रीमतीको भूमिका सबैभन्दा ठूलो हुन्छ, सन्तानपछि आमाको भूमिका। उनले जे अनुभव गरिन् त्यही उनको बुझाइरह्यो कि पहिलेदेखि चलिआएको रीतको निरन्तरता जुन घरमा भित्रने बुहारीले दिन्छन् त्यसपछि त्यो घर सधैँ उज्यालो हुन्छ। आफ्नो कर्तव्य पूरा गर्न हिचकिचाउनु हुँदैन, अधिकार आफै पाइन्छ।
अब घरभरि काम गर्ने मान्छेहरू छ भने त्यो बगैँचामा हेर्ने, तरकारी किन्ने, तरकारी पकाउने एउटा, भुजा पकाउने एउटा होइन, भुजाउने एउटा, अनि आफू गर्ने बेग्लै, अनि आफू चाहिँ नि ससुर उहाँ धेरै जस्तो उता बस्ने, उहाँ विराटनगरमा उहाँ बस्ने, अनि सासूकै नजिक बसिरहनु पर्ने, गफ गरिरहनु पर्ने। त्यति गरेपछि अनि सेवा पुग्ने। अब बिहान बिहान उठेर त दर्शन गर्नुपर्ने होइन, सिँगार फेरि मुख धोएर सिँगार नगरिकन अगाडि आउनु नहुने, सिँगार गरेर आउने दर्शन गर्न आउनु पर्ने। सजिलै भयो। मन त हो, मन एउटा भइरहेछ, मन उतै गयो भने त अलि अप्ठ्यारो हुन्छ। सेवा नै आफ्नो अब त्यो गरेर आफ्नो पढाइ गरेर यहीँको वातावरण सासू ससुरा भनेको कुरा आफ्नो ऊ जस्तै हो भनेर अनि सासूको सेवा गर्ने, अगाडि बस्नु पर्ने, केही गर्नु पर्ने।
भन्छन् महिला अधिकार कर्मीहरूलाई यो भनाइ चित्त पनि नबुझ्ला, तर यो वास्तविकता हो कि महिलाले नसहने हो भने सबै बिग्रन्छ, भताभुङ्ग हुन्छ। त्यसैले धरतीको जस्तो सहनशीलता महिलाभित्र लुकेको हुन्छ।
आफ्नो परिवार आफ्नो घर भनेर भनेपछि त्यसमा अलिकति त्याग हुनुपर्छ। स्वास्नी मान्छे हरेको अरे स्वास्नी मान्छेले बिहा गरेपछि अलिकति केही त्याग गर्नै पर्छ, अनि मात्रै त्यो घर हुन्छ। त्याग पहिले तिमीले यसो भनेको थियौ, अहिले यस्तो यस्तो भयो यसो भन्न भनेपछि चाहिँ अनि त्यो घर ठिक। स्वास्नी मान्छेले अलिक त्याग गरेर आफ्नो रीतिथिति नीतिमा बस्यो भने त्यो सब माइतीलाई पनि राम्रो, दायाँ बायाँ छिमेकी सारालाई आहा क्या राम्रोसँग बस्यो भन्छ। मान्दैनन् तर होइन, तर अहिले मान्दैन, ए गरे हुन्छ होइन, मान्दैनन्। अधिकार त म पनि त माग्छु नि, अधिकार छ नि, आफ्नो अधिकारमा कटौती भयो भने पो, भने ऊ भएन भने पो अनिखेरि अधिकार खोज्ने हो त। आफूले पहिले कर्तव्य गर्ने, कर्तव्य गरेर मान सम्मान दिएन भने अनि अधिकार खोज्ने, त्यस्तो खोज्ने। कर्तव्य नगरिकन अधिकार त पाइँदैन नि। ठकुरे घरमा आएर ठकुरीको बुहारी भएर बसेपछि त उहाँको घरको कर्तव्य गर्नु परेन, मैले पुरा गर्नु परेन। अनि त्यो पुरा गरेपछि अनि मलाई चाहिँ कसले के गर्ने त, मलाई के भन्ने, मैले भन्ने बाटो कसैले नदिएपछि कसैले केही भन्दैन।
उनले 7 सन्तान जन्माइन्, 3 छोरा 4 छोरी। ज्योति सिंह जेठी अनि हनी शाही, राजेन्द्र जङ शाही, देवेन्द्र जङ शाही, विराट जङ शाही, रत्न शाह र रश्मि शाह। उनको घरभित्र केही त्यस्तो दुःख थिएन सन्तान हुर्काउनका लागि पनि। उनको सम्झना उनी आमा बन्दाको।
सुखै भयो। अब काम गर्ने मान्छे छैन थियो होइन, पकाउने मान्छे छैन थियो, टाइम टाइम खाने गर्ने सबै। 4 बजे भुजा दिन्थ्यो, 4 आफूलाई चाहिँ नि अब त्यो 4 बजे भुजा खानु पर्ने थियो, त्यो नखान म खान्थिनँ। सुकै भयो, काम गर्ने मान्छेहरू थियो होइन। त्यो आफू खुवाउनु त मैले त्यो भन्दा मेरो राजाले मेरो श्रीमानले उसो बुवाले त बुबु राखेर धाइ राखेर उ गरेको हो होइन। त्यो पछि त अब म प्रजातन्त्र भइसक्यो नि, अब सबैजना ऊ भइसक्यो, थाहा पाइसक्यो, अलिकति जागरुक भइसक्यो मान्छेहरू होइन। त्यसो भए हामीले चाहिँ त्यसो गरेनौँ। अनि किन फेरि आफ्नो आमाको दुध खाएको र त्यहाँबाट प्रचार अलिअलि हुँदै आयो नि प्रजातन्त्र भएपछि होइन। अनि आफ्नो छोरा दुध आफूले खुवाउनु पर्छ यहाँ चाहिँ भन्ने थियो। अनि अलिकति आफ्नो स्वविवेकले पनि त्यस्तो मान्छे भएन, आफूले गर्ने, खुवाउने पिर्ने सुताउने उठाउने सबै आफूले गर्ने।
भन्छन् अभावलाई उनले परबाट हेरेकी छिन्। अभावले निम्त्याउँदो रहेछ कलह, अशान्ति। यस मानेमा आफूलाई भाग्यमानी बताउने उनी सन्तानको खुसी आमाको सबैभन्दा ठूलो खुसी भन्छन्।
दुनियाँलाई बाहिर हेरेर मैले बाहिरबाट हेर्न पाएँ नि दुनियाँलाई होइन, र आफूले पनि भित्र बसेर झ्यालबाट यसरी हेर्न पाएँ मैले दुनियाँलाई, गरिब कस्तो धनी कस्तो पनि मैले दुनियाँलाई हेरेँ। हेर्दाखेरिमा मलाई आफूलाई म त भाग्यमान रहेछु, यिनीहरूको अवस्था हेरेको म त भाग्यमान रहेछु भनेर म खुसी हुन्थेँ। त्योभन्दा माथि माथि हेरिनँ मैले कि, मैले जहिले हेर्छु तल तल मात्रै हेर्छु। अनि मैले सधैँभरि आफूलाई सुखी राख्छु।
छोराछोरीको हाँसोमा रमेको छ यो संसार, यो दुनियाँ। सन्तानको खेल जीवनमा उनी दङ्ग छिन्, खुसी छिन्।
यस्तो सिल्याउँछन्। अनि यिनीहरूले खेलेको हेर्न जान्थेँ म, सानोदेखि म हेर्न जाने, किनभने फेरि त्यो बेला यो केटाकेटी यो राम्रो बानी के अरे नफसुन् भन्ने पनि हाम्रो थियो हामी दुईजनालाई। यिनीहरूको फुटबल जम्मै जहिले पनि हामी दुईजना हेर्न जान्थ्यौँ।
उसको बुवा र म जहिले पनि जाने यिनीहरू खेलमा। एक दिन खेल्दा एक दिन कस्तो खेल्दा यिनीहरू खेलिरहेको थियो, कसरी त्यो उसमा गोल हान्न सकेन रङ्गशालामा, होइन है। मैले त के गरेको छु, हाम्रो अगाडि बस्नेले त लात्तले हान्नेछु। अनि त्यो मान्छे यो असन्य छ, यो नसरी कतिको होला जस्तो लाग्छ, सरी है सरी भने मलाई थाहा ऊ भएन के त्यो बेला। यिनीहरूले त्यहाँ खेल्दाखेरि मलाई त्यस्तो जोस आउँदो रहेछ कि, मलाई थाहा छैन अगाडि के छ भने थाहा थिएन। उहाँ हेरेर कि मैले एक लात घर यसो टाउकोमा पऱ्यो, त्यो कुरो चाहिँ अहिले उहाँ हुन्छ होला सम्झा होला। त्यो चाहिँ नि अहिलेसम्म सम्झेर हाँस उठ्छ मलाई। किन चाहिँ म चाहिँ नि मेरो खेलाडीको छोरी भएको हुनाले होला आफ्नो छोराहरू पनि खेल्दाखेरि मनपर्ने कि मलाई। ऊ भयो नि, मलाई आफूलाई भविष्य मेरो दुःख हुन्छ, उसमा घाँस बाँस जोड्नु पर्ने यो गर्ने भावेदेखि त सायद मलाई पनि अरू चाहिँ नपढ बाबु, के अरे नखेल, भविष्य उ गर्नुपर्छ, कमाउनुपर्छ, भविष्य पैसा कमाउनुपर्छ, घरबार जोड्नुपर्छ भन्ने भावे म पनि त्यसै गर्थेँ कि नगर बा भन्थेँ कि होइन। तर यसो हेऱ्यो विचार गर्दाखेरिमा फुटबल मेरो छोराहरू सब फुटबलमा रमाउँछन् होइन, मोरले जाने के होइन, बस्नुन्जेललाई खान पुगिहाल्छ, लु खेल। उसको बुवा पनि त्यो खेलेर नै ऊ भएको हो, खेल भनेर अनिखेरि मैले त्यसमा प्रयास गरिनँ।
श्रीमानको निधन भएको 15 वर्ष जति भयो। श्रीमानको अनुपस्थितिले मन दुखाउँछ अनि उही हिजोको सम्झनाले बलियो पनि बनाउँदै लैजान्छ। बाबु उनलाई उनको श्रीमानले गर्ने सम्बोधन यही बाँकी छ अब सम्झनामा।
मलाई श्रीमानले बाबु भन्नुहुन्थ्यो सबैले, उसले श्रीमानले सधैँभरि जसको अगाडि पनि त्यसो भन्नुहुन्थ्यो कि होइन। यिनीहरूलाई थाहा छ सबै, यिनीहरू अगाडि भने मैले बोल्नु पर्ने बाबु बाबु सुखदै रह्यो। आफूले नै बनाउनु पर्ने रहेछ। अब साग खलोकोहरूलाई होइन, खानपिन यता उसमा सबै उ गरेपछि त होइन, अलिकति उ गरेपछि आफैले उ गर्नु पऱ्यो नि। तर जे होस् अलिकति त्याग नै चाहिन्छ कि।
जीवन भोगाई यही रहेछ। खुसी हुन सक्नुपर्छ, परिआएका सबै स्थितिलाई सामना गर्ने हुनुपर्छ। यही हो उनको जीवन, जीवन भोगाई।
न कवि न कपि न त कुनै कलाकार, लिने दिने मात्र म भावनाको सहारा। भावना लिन्छु, भावना मेरो दिन्छु होइन। मैले यिनीहरू मेरो भावना दिइसकेको छु, यिनीहरू भावना मैले बुझिसकेको छु, त्यही अनुसारको मैले यिनीहरूलाई उ गर्छु होइन। लिने दिने मात्र म भावनाको सहारा। शान्तिको लागि म सत्य मरिमेट्छु, शान्तिको लागि म सत्य मरिमेट्छु। शान्ति शान्ति भनेर न त चोट सही बस्छु। शान्ति भयो शान्ति भनेर मात्र म बस्ने मान्छे होइन नि, मेरो नाउँ त शान्ता हो, बुझ्नुभयो। दुबो रूपी जीवन म जत्तिकै छ गुलियो, बुझ्नुभयो त। यो जीवन भने त दुबो जस्तै हो, माने मरे गइहाल्छन् फेरि त्यो भन्ने त्यो होइन। यो जीवन भने त दुबो जस्तै हो, पलाएर आउँछ फेरि। दुबो र जीवन, दुबो रूपी जीवन म जत्तिकै छ गुलियो मेरो, बुझ्नुभयो न, त्यस्तो गुलियो छ।
आशीर्वाद सबैलाई खुसी रहन, सुखी रहन, आमाको आशीर्वाद। आमाको प्रत्येक गतिविधिमा सन्तानको लागि माया झल्कन्छ। आमाका क्रियाकलाप आफै आमा शब्दको व्याख्यामा जुट्छन् पनि। विश्रामपछि उपस्थित हुनेछौँ बाँकी सन्दर्भका साथमा। पुनः स्वागत छ। हामी आमा मार्फत सम्पूर्ण आमाको नाममा सम्मान व्यक्त गर्ने प्रयासमा छौँ। एउटी आमालाई हेरेर निस्वार्थ भाव अनि निस्वार्थ मायालाई सजिलै बुझ्न सक्छौँ।
उता नि अलिक सोझै छैन त्यो होइन। अब उसको बानी चाहिँ नि अलिकता चञ्चल किसिमको थियो मान्छे।
चञ्चल किसिमको मान्छे नै हो। मलाई प्राउड मेरो छोराहरू तिनवटा मलाई प्राउड छ कि मेरो छोराहरू सबै उपकारी छन्। सानोलाई माया गर्ने, ठुलो मान्छेलाई श्रद्धा गर्ने, होइन, ठुलोलाई श्रद्धा गर्छन्, सानोलाई माया गर्छन्। त्यसमा म गर्व गर्छु, तिनवटै छोराहरूलाई म गर्व गर्छु। त्यो पनि छैन, छैन, कुनै पनि छैन। तिनवटै छोरा छन्, राम्रो छ। खानालाई रमाउनु त नि के रे जमाउँछ, सधैँ रमाएको हुन्छन्, त्यस्तो पनि त्यस्तो छैन। अलिकति अलिकति यिनीहरूलाई चाहिँ नि ठौर्कीहरूलाई हामीहरूलाई चाहिँ नि उनीहरूलाई अलि मासु चाहिन्छ कि खसी काट्न रमाउँछ। पहिलाको कमाइ के थियो भने अहिलेसम्म याद छ मलाई, ऊ फुटबल खेल्न गएको अरे टुँडिखेलमा, होइन, टुँडिखेलमा फुटबल खेल्न गएको, त्यहाँ सहरको मान्छे कसो उसलाई राम्रो खेल्यो अरे भनेर 5 रुपियाँ दियो अरे। कसले हो होइन, 5 रुपियाँ दियो अरे। ओहो, त्यो 5 रुपियाँले मलाई उसले आज मलाई 5 रुपियाँ त्यहाँ खेलेको राम्रो हो 5 रुपियाँ ल्याएर उसले खुसी भएर मलाई दियो। अनि फेरि यस्तो हेरेँ राखेको।
विराट जङ शाही जो नेपाली फुटबलको विकासमा तल्लीन छन् र यसमा नयाँ पुस्ताको सहभागिताका लागि प्रयत्नरत पनि रहेका छन्। अब उनको आमा प्रतिको धारणा अबको प्रस्तुतिमा। उनी विराट जङ शाही राष्ट्रिय फुटबल टिमका पूर्व चर्चित खेलाडी एवं अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारी। लामो समय राष्ट्रिय फुटबल टिमको रक्षा पंक्ति सम्हालेका शाहीलाई नेपालको सफल खेलाडीहरूको पंक्तिमा उभ्याउँदा अग्रस्थानमा पर्दछन्। जतिखेर पनि फुटबलको विकासमा मात्रै आफ्नो सोच तल्लीन बनाएका शाही अहिले एन्फाको पदाधिकारीको रूपमा फुटबल विकासमा क्रियाशील छन्। खेलेर खान सकिने अवस्थाको सृजना हुँदैछ। खेल भविष्यका लागि सुरक्षित छ भन्ने अवस्थाको अब नेपाली समाजमा विकास हुँदैछ। केही व्यावसायिक बन्दै गरेको यो खेल क्षेत्रमा विश्व समुदायले जसरी लगानी गरेर खेलकुदको विकासमा लागि परेका छन्, त्यस्तै केही हुन, केही परिवर्तन गर्न आवश्यक छ अब नेपालमा।
अब चाहिँ नि रहर उन्जेल खेल्यो, अब चाहिँ नि खेलाउनेतिर छु मन लाग्छ। खेलाउनेतिर अब आफ्नो साथीभाइको छोराहरूलाई अब यस्तो अरू पनि हामी जस्तै होस् भन्ने लाग्छ। तर सबै प्राय अहिले त सोध्यो भने प्राय विदेशै जान्छु जस्तो कुरा गर्छ, त्यो किन हो? र सबैलाई चाहिँ कुनियतमा नलागोस्, खेलमा चाहिँ नि अलिकति इन्ट्रेस्ट दिएर चाहिँ नि गर्नुपर्छ भन्नेतिर। 60-70% चाहिँ नि उनीहरूको मनस्थिति नै एसएलसी दिएपछि 10+2 गरेपछि बाहिरै जाने हुन्छ। पहिला अब खेलाडी खोज्न गाह्रो पर्थ्यो, तर अहिले पनि झन् त्योभन्दा अलिकति बढ्ता भएको छ खेलाडी खोज्नको लागि। र अहिले चाहिँ नि हामीले एन्फाले चाहिँ नि के गरेको छ भने हामीले बच्चादेखि राखेर भए पनि यो अन्डर 16 19सम्म चाहिँ नि हामीले 70-80 जना जति नै हामीले केटाहरू चाहिँ खोजेर राखेका छौँ एकाडेमी बनाएर चाहिँ। त्यसले गर्दा पनि खेलाडीहरू अन्डर 16 र 19सम्म हामीलाई भयो।
बेरोजगार युवाको जमात बढ्दो छ। त्यही क्रममा लाखौं युवा युवतीको सपना विदेश बन्दै गइरहेको छ। यो क्रमलाई भङ्ग गर्नका लागि पनि अब नेपाल सरकार लाग्न आवश्यक छ। देशमै रहेर खेल्ने वातावरण अनि राम्रा खेलाडी बनेर खेल मार्फत राष्ट्रियताको भावनालाई अझ उच्च बनाउन लागि पर्न आवश्यक छ। उनको अनुभव।
खेलेर पनि खान पाइन्छ है भन्ने हो। जस्तो अलिकति फुटबल राम्रो प्लेयरहरूले 3-4 ठाउँमा जागिर पाउँछ पार्ट टाइम। त्यसबाट अहिले अब प्रोफेसनल भइसक्यो, एउटा खेलाडीले म्याक्सिमम् 80,000 90,000 जति कमाउने भइसक्यो। सानो खेलाडीले पनि 10-15 हजार महिनाको। स्कुलमा टिचर, गेम टिचर छ, कोही अब डिसिप्लिन इन्चार्ज भएर बसेको छ, अब बाहिर जानु पर्दैन है भन्ने पनि आइसक्यो अब चाहिँ।
अब विदेशिनु पर्ने स्थिति छैन। अब खेलेर आयो, अब यहाँ अलि पुरस्कार गर्यो, त्यसपछि बिर्स्यो उनीहरूलाई। अब उनीहरूको जागिर छ कि छैन, के छ, जागिर करारमा छ भने उनीहरूलाई थाहै बनाइदिनुपर्छ। त्यो पनि कम्प्लेन गरे हुन्छ खेलाडीहरूले। त्यो माग अब त्यो एक दुई दिनमा हो। जस्तो उताबाट आयो गजब अब भाषण दियो, भाषण दिएपछि हामी यस्तो गर्छौँ यसो गर्छौँ भन्छ। अब त्यसपछि एक हप्तापछि उनीहरूले सबै बिर्सिन्छ।
आमा सब थोक, आमाको कारण आज मिलेको यी सबै वर्तमान। जन्माउनु आमाको महानता, जन्मपछिका हरेक व्यवहार जुन आमाले सन्तानका लागि गरेकी हुन्छन्, यी सबका कारण आमा महान छिन्, आमा विशेष छिन्।
अनि आफूलाई जन्म दिने आमा हो। आमा नभए आज म यो ठाउँमा सायद यहाँ यसरी बोल्न पाउँदैन थियो होला। अब आमा भन्ने संसारमा सबभन्दा ठुलो चिज हो आमा भने। किन जन्माएर हुर्काउनु पनि आमाको कर्तव्य हो र गरिरहेछ पनि। सबैकोले गर्नुपर्ने कर्तव्य चाहिँ आमा भएपछि चाहिँ त्यो जस्तो लाग्छ मलाई।
उनले सानैदेखि खेलको माहौल भेटे, फुटबल भेटे। समर्थन उनले जति उनको परिवारबाट पाए अन्यका भागमा मुस्किलै पर्ला। खेल्नका लागि बाबुको समर्थन, आमाको समर्थन, त्यो पनि आजभन्दा 2 दशक अगाडि बाबुआमा दुवैको उपस्थिति हुने गर्दथ्यो उनको खेल हेर्नैका लागि मात्र पनि, हौसला बाँड्नका लागि।
आमा बुवाको दुवैजनाको महत्त्वले म आज यो ठाउँ पुगेको र साथीभाइहरूको सबैको सहयोगले आज म यो ठाउँमा पुगेको। र खेल्न जाँदाखेरि आमा बुवा दुईजनै पूर्व मेचीदेखि पोखरा वीरगन्जसम्म खेलको लागि प्रोत्साहन दिन सरिसिन्थ्यो। त्यो प्रेरणा चाहिँ म कहिले पनि भुल्न सक्दिनँ। Will power बढ्छ सबभन्दा। आफ्नो बुवा मुवा पनि आइसकेको छ भनेपछि एक त दर्शकको पनि सपोर्ट पाइरहेको हुन्छ र बुवा मुवाले आएर त्यस्तो सायद कमैको जस्तो लाग्छ मलाई। अरूको बुवा मुवा चाहिँ नि प्रायः त्यसरी चाहिँ नि सरिसकेको चाहिँ मैले देखेको छैन।
खुसी छन् र खुसी यस अर्थमा पनि लाग्छ कि बाबुआमा दुवैको चाहना राम्रो खेलाडी बनेर देखाए, खेलमै भविष्य बनाए, खेलमै सम्मान पनि पाए।
अब मेन अब खेलाडीबाट अब चाहिँ अहिले पदाधिकारी भएँ, त्यही नै अब आफ्नो लाइफको अब उ भयो। अब इन्टरनेसनल पुरस्कारबाट सम्मान पाएँ अस्ति भर्खर 2013मा 30 वर्षसम्म कन्टिन्युस गरेको एएफसीले चाहिँ नि गोल्डन एवार्ड दिएको छ। त्यही नै खुसी हो, बुवाआमाको लागि त्यही नै उपहार जस्तो लाग्छ मलाई।
दुई छोरीको बाबु उनी सन्तानको कर्मलाई सही मार्गमा डोहोर्याउनमा परिवारको ठूलो हात देख्छन्। यो बिना असम्भव हुन्छ।
अब यो आमाकोबाट भूमिका भएन भने त सायद अलिक गाह्रै पर्छ जस्तो लाग्छ मलाई। मैले बच्चादेखि अनुभव गरेको आमा बुवाको सपोर्ट भएन भने खेलकुदमा आफू मात्र लाग्छु भनेर चाहिँ नि गर्न चाहिँ एकदम कठिनाइ छ, कठिनाइ पर्छ त्यो चाहिँ।
अनि यस्तो साथ दिने आमा बाबु जब बुढेसकालमा एक्लो बन्छन् तब नराम्रो लाग्छ। त्यस्ता सन्तान जो बाबुआमालाई बुढेसकालको बोझ ठान्छन् र गलत व्यवहार गर्छन्, उनी सम्झाउँछन् एक दिन त्यही व्यवहार आफूलाई पक्कै दोहोरिनेछ आफ्नाबाटै।
मलाई पनि म आफू पनि बुढो भएपछि मेरो छोराले पनि यस्तै गर्छ कि भन्ने उनीहरूले सोच्नुपर्छ। जस्तो एउटा उखानै छ नि, अब डोकोमा हालेर लगेर बाउलाई चाहिँ उता लगिदियो, नातिले देखिरहेको हुन्छ, डोको र आमा बुवालाई लगेर फालिदियो, अनि डोको पनि फाल्या हुन्छ। अनि त्यो छोरा नातिले चाहिँ के भने हुन्छ, आमा आमा त्यो के अरे बुवा बुवा त्यो डोको लिएर आइसेन भने, अनि किन भने पछि हजुर बुढो भएपछि पनि यसमा राखेर हामीले यहीँनिर ल्याउनुपर्छ भन्ने उखान छ। त्यो सम्झिनुपर्छ मेन त।
बाबुको निधनपछि बाबुको सम्झना आउँछ धेरै र पनि चल्नुपर्ने रहेछ। रीत संसारको यही रहेछ। बाबुआमा दुवै खेल हेर्न रङ्गशाला पुगेको मात्रै उनको मानसपटलमा आउँछ पटक पटक।
बुवा मुवा सँगै बसिन्थ्यो, सँगै आइसिन्थ्यो गेम हेर्न त्यो उसमा। अनि मेरो साथीहरूले चाहिँ नि चखेवाको जोडी आयो उता, अनि आर्मीको पूर्व साइडतिर ए उत्तरपट्टि साइडतिर देखाएर भन्थ्यो, आयो चखेवाको जोडी यार भनेर भन्थ्यो। अनि यसो हेऱ्यो बुवा मुवा आएर बसिन्थ्यो, गेम हेर्छिन्थ्यो। त्यो दृश्य अहिले पनि याद आउँछ।
आमालाई यो साथ सधैँ कायम रहोस्, यो मुस्कान सधैँ रहोस्, यो आशीर्वाद सधैँ मिलोस्, यही भन्छन्। यही उनको चाहना, उनको माया।
अब भन्ने शब्द आमालाई मिठो मिठो खाइसे, तागत चिज खाइसे, त्यति मात्रै भन्ने हो। त्योभन्दा बढ्ता त अब सिकाउनु पर्ने कुरै छैन नि आमालाई।
कुनै अमूल्य चिजको महत्व तब मात्र महसुस हुन्छ जब त्यो टाढा भइसकेको हुन्छ। यो सत्य हो। जसको साथमा आमाको उपस्थिति छ उसलाई त्यति धेरै हेक्का नहोला, तर ती सन्तान जो आमाको साथबाट टाढिएका छन् तिनले बुझेका छन् भोलिलाई कसले पो देखेको छ र। त्यसैले आमालाई सम्मान अनि माया दिन आवश्यक छ हरेक सन्तानले। हाम्रो कार्यक्रमको उद्देश्य पनि यति मात्र हो। अर्को हप्ता ममतामयी आमाको अर्को भूमिकाको साथमा उपस्थित हुनेछौँ। फेरि एकपटक सम्पूर्ण आमाहरूमा हाम्रो आदरपूर्ण सम्मान।